हेलो एभ्रिवान, CHDC चाहिँ लामो समयदेखि एकदमै इम्पल्सिभली बढिरहेको थियो। यसको चाहिँ हामीले लङ टाइम फ्रेमको चार्ट हेर्ने हो भने चाहिँ लगभग यो चाहिँ 485 को लेभलबाट बढ्न सुरु गरेको थियो र 485 को लेभलबाट बढ्दाखेरि यसले first, second, third, fourth, fifth गरेर एउटा फर्स्ट वेभ कम्प्लिट गर्यो। त्यसपछि यसमा सेकेन्ड वेभको करेक्सन आयो र सेकेन्ड वेभ लगभग यो 566 को लेभलमा कम्प्लिट भयो। सेकेन्ड वेभ कम्प्लिट भएपछि यो चाहिँ थर्ड वेभको लागि जाँदै थियो। जेनरली थर्ड वेभ भनेको चाहिँ 1.618 को लेभलसम्म पुग्ने गर्छ। अब यहाँनिर हामीले हेर्ने हो भने चाहिँ थर्ड वेभ चाहिँ एक्सटेन्डेड भएर चाहिँ 2.618 भन्दा पनि माथि पुगेको हामीले देख्न सक्छौँ र थर्ड वेभ जाँदाखेरि पनि यहाँनिर यसको जुन सब वेभ हुन्छ त्यो पनि हामीहरूले एकदमै क्लियरली यहाँ काउन्ट गर्न सक्छौँ। थर्ड वेभ जाँदाखेरि first, second, third, fourth, fifth गरेर यो फाइभ वेभमा बढेको थियो र लगभग यसले यो 2140 को लेभलतिर चाहिँ थर्ड वेभ कम्प्लिट गर्यो। थर्ड वेभ कम्प्लिट गरेपछि फेरि यसमा फोर्थ वेभको करेक्सन आयो र फोर्थ वेभको करेक्सन पनि जेनरली आउँदाखेरि चाहिँ 0.236 देखि 0.382 को लेभलमा आएर कम्प्लिट हुने गर्छ। यसले एक्ज्याक्टली यो 0.382 को लेभलमा आएर फोर्थ वेभ कम्प्लिट गर्यो र अहिले चाहिँ यो आफ्नो जुन एउटा फाइनल वेभ हुन्छ फिफ्थ वेभ, यसको लागि जाँदैछ। र यो वाला फाइनल फिफ्थ वेभको लागि जाँदाखेरि पनि यसको हामीले सब वेभ हेर्ने हो भने चाहिँ यहाँनिरबाट बढ्दाखेरि फेरि यो एकदमै इम्पल्सिभली बढेको थियो। यसले यहाँनिर स्मलर डिग्रीको फर्स्ट वेभ र स्मलर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्यो। तर जुन यो स्मलर डिग्रीको फर्स्ट वेभ छ यो वेभ पनि एकदमै एक्सटेन्डेड भएर चाहिँ माथि गएको हामीले देख्न सक्छौँ। धेरै जस्तो चाहिँ जेनरली हाम्रो थर्ड वेभ चाहिँ एक्सटेन्डेड हुने गर्छ, तर कुनै कुनै बेला चाहिँ एकदमै रेयर केसमा चाहिँ फर्स्ट वेभ पनि एक्सटेन्डेड हुने गर्छ। अब यहाँ हामीले हेर्ने हो भने यसले यहाँ माइनर डिग्री थर्ड र minor degree fourth wave complete गरेपछि यो माइनर डिग्री फिफ्थ वेभको लागि जाँदै थियो र माइनर डिग्री फिफ्थ वेभको लागि जाँदाखेरि पनि यसले एउटा स्मलर डिग्री फर्स्ट वेभ र smaller degree second wave complete गर्यो। त्यसपछि फेरि यसले यहाँ smaller degree third wave complete गर्यो र फोर्थ वेभमा चाहिँ यहाँनिर हल्का साइडवेज टाइपले करेक्सन आयो। त्यसपछि यसले यो लेभलमा फोर्थ वेभ कम्प्लिट गर्यो र अब चाहिँ यो जुन आफ्नो एउटा नेक्स्ट मुभ हुन्छ त्यो चाहिँ एउटा स्मलर डिग्री फिफ्थ वेभको लागि जाँदैछ। र यसको यो जुन फिफ्थ वेभको पनि जुन फिफ्थ वेभ हुन्छ त्यो कम्प्लिट भइसकेपछि चाहिँ यसमा चाहिँ एउटा टप लाग्न सक्छ र त्यसपछि यसमा चाहिँ एउटा ठुलो खालको चाहिँ एउटा करेक्सन आउन सक्छ। जेनरली एलियट वेभ थ्योरी अनुसार चाहिँ फिफ्थ वेभ कम्प्लिट भइसकेपछि त्यसपछि एउटा राम्रो खालको चाहिँ करेक्सन आउने गर्छ र त्यो करेक्सनले चाहिँ अलिकति राम्रै टाइम पनि लिने गर्छ। अब यहाँनिरको हामीले स्ट्रक्चर हेर्ने हो भने यो जुन first, second, third, fourth, fifth गरेर अहिले मुभ भइरहेको छ यो वाला स्ट्रक्चर चाहिँ एउटा एन्डिङ डायगोनलको स्ट्रक्चर पनि हुनसक्छ। किन भन्दाखेरि यहाँनिर जुन फर्स्ट वेभ र फोर्थ वेभ छ त्यो चाहिँ यहाँ हामीले ओभरल्याप भएको देख्न सक्छौँ र थर्ड वेभ पनि यहाँ त्यति लङ्गेस्ट भएको छैन र जुन यो फिफ्थ वेभ छ यो फिफ्थ वेभ जाँदाखेरि पनि यो क्लियरली फाइभ वेभमा बढेको जस्तो देखिएको छैन। यो लेभलबाट बढ्दाखेरि एकदम यो करेक्टिभ वेमा चाहिँ मुभ भइरहेको छ। अब जुन यो CHDC छ, CHDC चाहिँ यही लेभलमा चाहिँ टप लगाइसकेको इन्डिकेसन चाहिँ अहिले मिलिसकेको छैन। अझै यसले एउटा सानो खालको मुभ माथि दिन पनि सक्छ, तर यसले अब जुन नेक्स्ट मुभ दिन्छ त्यो पनि लगभग यो जुन माथिको लेभल छ यो माथिको लेभलतिर छिट्टै कम्प्लिट हुन सक्छ र त्यो लेभलबाट यदि एकदमै सार्प खालको चाहिँ डाउनफल आउँछ भने चाहिँ त्यसपछि हामीहरूले एउटा ABC को करेक्सन चाहिँ सुरु हुन लागेको भनेर मान्न सक्छौँ। अब यसमा हामीले इन्डिकेटर लगाएर हेर्ने हो भने चाहिँ यहाँनिर हामीले एउटा RSI लगाएर हेर्न सक्छौँ। अब यो RSI लगाएर हेर्ने हो भने जुन CHDC को यहाँ थर्ड वेभ थियो यो थर्ड वेभदेखि यहाँसम्म बढ्दाखेरि चाहिँ प्राइसले चाहिँ राम्रोसँग यहाँ हायर हाई चाहिँ फर्म गरिरहेको थियो। तर हामीले RSI मा हेर्ने हो भने चाहिँ RSI ले चाहिँ यो लेभलदेखि नै लोवर हाई चाहिँ फर्म गरिरहेको थियो। यहाँनिर हामीहरूले चाहिँ लामो समयदेखि एउटा क्लियरली एउटा नेगेटिभ डाइभर्जेन्स चाहिँ देख्न सक्छौँ। यहाँनिर एउटा हामीले बियरिस डाइभर्जेन्स देख्न सक्छौँ र यस्तो बियरिस डाइभर्जेन्स फर्म हुँदाखेरि चाहिँ जेनरली एउटा ट्रेन्ड रिभर्स भएर फेरि एउटा करेक्सन चाहिँ आउने गर्छ। र अब हामीहरूले अर्को पनि एउटा इन्डिकेटर लगाएर हेर्ने हो भने चाहिँ सिम्पली हामीहरूले भोल्युम पनि लगाएर हेर्न सक्छौँ। अब भोल्युम लगाएर हेर्ने हो भने पनि यो जुन थर्ड वेभ थियो यो थर्ड वेभ जाँदाखेरिसम्म चाहिँ भोल्युम चाहिँ राम्रै आइरहेको थियो, तर जुन यो फिफ्थ वेभ छ फिफ्थ वेभ जाँदाखेरि चाहिँ यहाँ भोल्युम पनि यसरी घटिरहेको छ।
र यसले यो भोल्युम घट्नेले चाहिँ के सङ्केत गर्छ भन्दाखेरि यो चाहिँ अहिले फिफ्थ वेभको लागि जाँदैछ र जुन यो हायर प्राइस छ, हायर प्राइसमा चाहिँ खासै मान्छेहरूले चाहिँ यहाँ किन्न रुचाइरहेको छैन, त्यही भएर पनि यहाँनिर भोल्युम चाहिँ डाउन भइरहेको छ। र जेनरली फिफ्थ वेभ जाँदाखेरि चाहिँ भोल्युम चाहिँ हल्का यसै गरी घट्ने गर्छ र यहाँनिर पुगेपछि एउटा यसले टप लगाएर त्यसपछि डाउनफल आउने गर्छ। र अहिले चाहिँ हामीले सर्ट टाइम फ्रेमको लागि हेर्ने हो भने चाहिँ जुन सिएसडिसी छ, सिएसडिसीले चाहिँ यही लेभलमा टप लगाइसकेको इन्डिकेसन चाहिँ मिलिसकेको छैन। यसको लागि अझै प्राइस एक्सनको डेटा चाहिन्छ र आउने समयमा यदि यसले यो लेभलबाट माथिल्लो मुभ लिन्छ भने पनि यसले लगभग यो 3070देखि 3100को लेभलतिर चाहिँ फेरि एउटा टप लगाएर चाहिँ त्यसपछि यो यसरी डाउन आउन सक्छ। र अहिलेको लागि चाहिँ मैले यो वाला जुन सिनेरियो हुन्छ यो सिनेरियोलाई हायर प्रोबेबिलिटीमा राखेको छु र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। यो चाहिँ मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।